चलेको थियो, एउटा ढुङ्गा आयो चलाएर गयो। फेरि धेरै डुङ्गाहरू वरपर आए, ऊ छचल्कियो पर परसम्म। केही बेरपछि शान्त भयो। अर्को ठुलो पानी जहाज आयो, समुद्रको शान्त स्वभावलाई खुब गिथोल्यो र तरङ्गित बनायो। यसरी नै हरेक दिन हरेक रात मान्छेहरूले भरिएका ठुला जहाजहरू यही बाटो भएर आउँछन् जान्छन्, छालहरू बनाउँछन्। फेरि ऊ आफ्नै गतिमा शान्त बग्छ, अनिश्चित दिशातिर बग्छ। पानीको अर्को अर्को रूप हिउँ, पानीको बुँद जमेर बनेको हिमाल, हिमाल पग्लेर हजारौँ काली कोशी कर्णाली हुँदै सयौँ धौलागिरी र सगरमाथा मिसिएको अथाह सागर, संसारको अग्लो र गहिरोमा भेटिएका पानी निलो जमेको महासागरलाई भन्न मन छ, क्या बात तिम्रो जिन्दगी। हो, त्यो निलो जमेको महासागरलाई भन्न मन छ, क्या बात तिम्रो जिन्दगी। महासागर बन्न पानीले कम विद्रोह गरेको होइन, महासागर बन्न पानीले कम विद्रोह गरेको होइन। पानीले पहाडहरूलाई बगाएको हो, तराई डुबाएको पनि सत्य हो। पानीले पहाडहरूलाई बगाएको हो, तराई डुबाएको पनि सत्य हो। जीव जीवात्मालाई नभई नहुने पानी मूलबाट बुलबुल निस्केर कल कल बग्दै छहरा छाङ्गाहरूबाट सुसाउँदै खोलाहरूमा बगिरहेको पानी बेला बेला विवेकहीन भई बौलाउँछ। सुसाउँदै खोलाहरूमा बगिरहेको पानी बेला बेला विवेकहीन भई बौलाउँछ, हामीलाई त्राहिमाम त्राहिमाम बनाउँछ। कहिले समुद्रमा सुनामी चलाउँछ, कहिले समुद्रमा सुनामी चलाउँछ, तर पनि सागर अथाह गहिरो छ, निलो छ, शान्त छ। पानीको विद्रोह जस्तै मान्छेले पनि धेरै विद्रोह गरे, मान्छेबीच विद्रोह गरे, मनसँग विद्रोह गरे, जिन्दगीसँग विद्रोह गरे। आखिरमा मान्छेले पनि जिन्दगीका सबै विद्रोह बिर्सेर समुद्रले जस्तै शान्त बाँच्नुपर्छ। मन धोएर सफा सफा बाँच्नुपर्छ, केवल सफेद सफेद बाँच्नुपर्छ।